वर्षा रोकिएपछि बुढीखोलाले वितण्डा मचाउँदै तहसनहस बनाएको गैरीगाउँका बासिन्दाहरू अहिले माटोले पुरिएका घरबाट सामान निकाल्न जुटेका छन्। करिब 200 घर रहेको गैरीगाउँ अहिले खण्डहरमा परिणत बनेको छ। गाउँका अधिकांश घरहरू भत्किएका छन्। घर भत्किएपछि सबै सामान खोलाले बगाएको छ। भत्केका धेरै घरका अहिले निशाना मात्रै बाँकी छन्। भत्कनबाट जोगिएका घरहरू माटोले पुरिएका छन्। घरबार विहीन बनेका उनीहरू धन्नले बाँचेको बताउँछन् एकजना बाढी पीडित पुष्पा काफले।
अब सुतेका थियौँ, अब 11:30 बजेको घटना हो। थाहा पाउँदाखेरि खाटबाट उत्रिँदाखेरि घुँडा घुँडा तिग्रा तिग्रा पानी आइसकेको रहेछ थाहा पाउँदाखेरि। अनि बुढी आमा हुनुहुन्छ 78-88 वर्षको, आमालाई निकाल्दा र छोरीलाई निकाल्दा निकाल्दै यति यति पानी भइहाल्यो। अनि अब बाहिर निस्किने त चान्सै भएन। त्यसपछि अब के गर्ने त, भित्रै मर्ने भयौँ हामी त भन्दाखेरि अनि मेरो कान्छो छोराले भन्यो, हामी यहाँ छाना फुटाएर माथि जाऊँ, माथि चाहिँ बाँचिन्छ होला मम्मी भन्यो। अनि त्यसपछि छाना फुटायो उसैले, अनि त्यो बुढी आमालाई माथि चढायौँ। अनि छोरी पनि दुई जिउकी छे, त्यसलाई पनि माथि नै चढायौँ। अनि माथि चढेर धुरीमा 5जनाको परिवार एकै ठाउँमा समातेर बस्यौँ। अनि भगवानको नाम लिँदै अब पुलिसहरू पनि कोही हामीलाई बचाउन आएनन् भनेर बचाऊ कि बचाऊ भन्दै करायौँ, तर कसैले पनि बचाउन नि आएनन्। त्यस्तो कसैले हामीलाई उद्धार पनि गरेनन् त्यस्तो बेलामा आएर। त्यसपछि पानी अलि घटे जस्तो भयो, अब चाहिँ बाँच्ने रहेछौँ जस्तो लाग्यो।